युनाइटेड क्लब पोखराले पोखरा महानगरपालिका वडा नम्बर 10 र 12 लाई सहयोग स्वरूप कम्प्युटर र प्रिन्टर हस्तान्तरण गरेको छ। जेन्जी आन्दोलनका क्रममा गत भदौ 24 गते आगलागीबाट वडा कार्यालयहरू पूर्ण रूपमा क्षति भई जनताको काममा समेत अप्ठ्यारो सिर्जना भएपछि युनाइटेड क्लबले आफ्नो विपद व्यवस्थापन कोष अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 10 र 12 लाई कम्प्युटर र प्रिन्टर हस्तान्तरण गरेको हो। युनाइटेड क्लबले नेपालीहरूको महान पर्व तिहारको अवसरमा देउसी भैलो कार्यक्रमको आयोजना गरी स्थापना गरेको विपद व्यवस्थापन कोष अन्तर्गत विपदका घटनाहरूमा सहयोग गर्दै आइरहेको छ। जस अनुरूप मंगलबार पोखरा महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष राजेश गुरुङ लगायतका जनप्रतिनिधिहरूलाई युनाइटेड क्लबका अध्यक्ष लोकबहादुर थापा, निवर्तमान अध्यक्ष राजु श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष गणेश तिमल्सिना, द्वितीय उपाध्यक्ष तथा विपद व्यवस्थापन समितिका संयोजक सूर्यबहादुर बानिया, कोषाध्यक्ष जयराम आचार्य, सचिव सन्तोष कार्की, कार्यसमिति सदस्य पूर्णकुमार श्रेष्ठ लगायतको टोलीले कम्प्युटर र प्रिन्टर हस्तान्तरण गरेको हो। सो अवसरमा बोल्दै पोखरा महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष राजेश गुरुङले सामाजिक काममा अग्रणी युनाइटेड क्लबले जेन्जी पुस्ताको आन्दोलनमा क्षति भएर वडाको काममा समस्या परिरहेको सन्दर्भमा युनाइटेड क्लबले कम्प्युटर र प्रिन्टर सहयोग गरेकोमा धन्यवाद व्यक्त गरेका छन्।
आज युनाइटेड क्लब पोखराले जुन चाहिँ यो जेन्जीहरूको आन्दोलनमा क्रममा जुन वडा कार्यालयमा पनि एउटा आग लागीबाट चाहिँ हाम्रो धेरै चाहिँ क्षति भएको छ र कम्प्युटरहरू पनि एउटा पनि थिएन हामीसँग। र पोखरा युनाइटेड क्लबले चाहिँ जुन तपाईँहरूको चाहिँ वडामा हामी पनि क्लबको तर्फबाट सहयोग गर्छौँ भनेर जुन चाहिँ हाम्रो बानिया सर, अनि त्यसपछि अध्यक्षज्यू, अनि त्यसपछि चाहिँ गणेश भाइ उहाँहरूले समन्वय गर्नुभयो र अनि त्यसपछि मैले तत्कालै उहाँहरूलाई समन्वय गरिसकेपछि हाम्रो वडामा चाहिँ सेवाग्राहीलाई सुचारू गर्नको लागि हामीलाई कम्प्युटरको आवश्यकता पर्दछ बरु तपाईँहरूको क्लबबाट कम्प्युटर दिनुभयो भने जुन एउटा जनतालाई सेवाग्राहीलाई पनि एउटा सेवामा चाहिँ सहयोग हुनेछ भनेर चाहिँ मैले उहाँहरूलाई जानकारी दिएर र आज चाहिँ जुन उहाँहरूले चाहिँ हामीलाई यो जुन सामग्री सामानहरू जुन कम्प्युटरहरू ल्याएर हस्तान्तरण गरिदिनु भएको छ, म मेरो व्यक्तिगत तर्फबाट पोखरा महानगरपालिका वडा नम्बर 10 को तर्फबाट युनाइटेड क्लब पोखराको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको जुन यो सहयोगले यहाँहरूको क्लबको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
त्यसैगरी उक्त टोलीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको प्रमुख आतिथ्यतामा पोखरा महानगरपालिका वडा नम्बर 12 मा गठित वडा स्तरीय पुनर्निर्माण मूल समितिका संयोजक टीकाबहादुर कार्की, वडा नम्बर 12 का वडा अध्यक्ष सन्तोष मास्तोला लगायतको टोलीलाई कम्प्युटर र प्रिन्टर हस्तान्तरण गरेको हो। सो अवसरमा बोल्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा महानगरको मुख्य कार्यालयसँगै बजार क्षेत्रका अधिकांश वडाहरू पूर्ण रूपमा क्षति भएको अवस्थामा हरेक वडाहरूले जस्तै वडा नम्बर 12 ले समेत स्थानीयको सहभागितामा सहयोग सङ्कलन गरी वडाको पुनर्निर्माणमा लागेकोमा स्थानीयहरूप्रति आभार प्रकट गरेका छन्। महानगरले विभिन्न दातृ निकायहरूबाट सहयोग लिएर विकासका काम अगाडि बढाइरहेको स्मरण गराउँदै मेयर आचार्यले स्थानीयले पहिलो सेवा लिने कार्यालय आफ्नो वडा कार्यालय भएकोले त्यसको मर्मतका लागि स्थानीयको मुख्य भूमिका रहने बताए। सहयोग गर्न सम्पूर्ण सङ्घ संस्थाहरूलाई समेत मेयर आचार्यले धन्यवाद व्यक्त गर्दै जेन्जीको नाममा भएको भौतिक संरचनामा क्षति पुर्याउने जो कोहीलाई पनि कारबाही गर्नुपर्नेमा जोड दिए।
मैले महानगर प्रमुख भएर एक रुपियाँ पनि लिएको छैन, तर अब हामीलाई अब विभिन्न खालका कुराहरू छन्। अब हजुरहरूले सन्तोषलाई यहीँ देखिराख्नु भएको छ, उहाँले यहाँबाट कुनै अनुचित फाइदा लिनु भएको छैन। यो कार्यालय किन जलाउनु परेको थियो, होइन? त्यो भएर यो चाहिँ आन्दोलनकारीहरूको तर्फबाट भन्नुभन्दा पनि अलिक फरक खालको मनसायबाट सुरुवात भएको देखिन्छ। मैले त पटक पटक भनेकै पनि छु, महानगरपालिकामा पनि सहकारी शाखाबाटै आगो लाग्यो, अदालतदेखि लिएर सबै ठाउँमा पनि सहकारीलाई नै टार्गेट गरियो, बुझिहाल्यो। यो अनर्थ भयो। यस्तो चाहिँ सार्वजनिक सम्पत्ति यस्तो नगरेको भए हुन्थ्यो। आन्दोलन गर्ने ठाउँ त विभिन्न प्रकृति थियो नि, होइन? यहीँ आएर धरना कसेर बस्न सकिन्थ्यो, सारा कुराहरू गर्न सकिन्थ्यो, आन्दोलन गर्ने विभिन्न तरिकाहरू थिए। यस्तो भौतिक सम्पत्तिहरू क्षति गरिदिँदा यो वडा नम्बर 12 को मात्रै 2 करोड 65 लाख नोक्सान भयो भौतिक रूपमा भने यहाँको डकुमेन्टको क्षतिको त कुनै कुरै छैन, कति क्षति भयो कति क्षति भयो, होइन त हजुर? 2016 सालमा स्थापना भएको हाम्रो नगरपालिका, त्यहाँदेखि अहिलेसम्मको सबै डकुमेन्ट चाहिँ सबै डढेर गयो। भने पछाडि यत्रो ठुलो क्षति, ठुल्ठुला क्रान्ति पनि देख्यौँ हामीले, जनयुद्ध पनि देख्यौँ, होइन?
त्यो बेला पनि यस्तो खालको विध्वंस भएको थिएन। यो सहनै नसक्ने खालको पीडा छ, तर पनि यसमा उठेर हाम्रो कार्यालय हामी बनाउँछौँ भनेर साथीहरूले भन्नुभएको छ भनेर मलाई अध्यक्षज्यूहरूले फोन गर्नुभयो, हामीले यो सहयोग लिने कि नलिने भनेर। अनि मैले त्यहीँबाट भने महानगरपालिकामा अहिले हामीले 33 अरब बराबरको विदेशी दात्री निकाय र अरूको सहयोग ल्याएका छौँ। अनि अरबमा लिन हुने, लाखमा करोडमा लिन नहुने हुन्छ र? त्यो होइन, तर लिने सिस्टम चाहिँ बनाउनु पर्यो। हामीले हाम्रो खातामा पैसा हालेर त्यसको हिसाब किताब राखेर भोलि महालेखाले यसको अडिट गर्न सक्दैन। नागरिकहरूकै तर्फबाट समिति बनाउने, उहाँहरूले लिएको कुरा पब्लिक अडिट गरेर हामीलाई के बनाएको त्यो कुराहरू गरिदिने र त्यसमा चाहिँ फलाना फलानाबाट चाहिँ यो सामग्री प्राप्त भएको भन्ने कुराहरू सार्वजनिक गर्ने, यस्तो प्रकारको सहयोग लिन सकिन्छ भनेपछि अहिले विभिन्न वडाहरूमा साथ सहयोगहरू हामीले पाएका छौँ। अब त्यो नपाउँदाखेरि हुने कुरा के थियो भन्दा रिभर्स हुने कुरा मानौँ न, अब बजेट त हामीले सार्वजनिक गरिसकेका छौँ। अब यो वडा नम्बर 12 मा कति बजेट आएको छ, यदि हामीले जति पनि अहिले साथ सहयोग पाएका छौँ त्यो बजेटको अरू काम निर्माणको काममा हुने भयो, होइन भने त्यो चाहिँ बजेट घटेर चाहिँ यो पुनर्निर्माणमा आउँथ्यो। भनिसकेपछि हामीले अहिले गरेको सहयोग चाहिँ हाम्रै वडाका लागि काम हुने कुराहरू चाहिँ नै हो। त्यसो भएर चाहिँ यो अप्ठ्यारो परेको बेला हामी साथ छौँ भनेर हजुरहरूको जुन चाहिँ एउटा वात्सल्यता, अभिभावकत्व प्राप्त भएको छ, त्यसप्रति म महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
त्यस्तै वडा स्तरीय पुनर्निर्माण मूल समितिका संयोजक टीका बहादुर कार्कीले गत 24 गते वडामा भएको क्षतिले आफूहरू निकै मर्माहत बनेको बताउँदै आफ्नो वडा आफैले बनाउनुपर्छ भनेर वडाभित्रका सङ्घ संस्था र सहयोगी मनहरूबाट हालसम्म 10 लाख नगद र जिन्सी सामग्री, कम्प्युटर र प्रिन्टर सहयोग प्राप्त गरेको बताएका छन्। वडाको कामलाई सुचारू गर्नका लागि हालको रकमले पर्याप्त हुने या नहुने अहिले नै यकिन नभएकोले भोलिका दिनमा अझै पनि सहयोग आवश्यक पर्न सक्ने बताउँदै अप्ठ्यारो परिस्थितिमा सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद व्यक्त गरे।
समुदायका जति पनि संस्थाहरू छन्, आफ्नो समुदायका संस्थाहरू छन्, उहाँहरूको तर्फबाट यो वडाको लागि सहयोग गर्नको लागि उहाँहरू तत्पर भएर आउनु भएको छ। उहाँहरूको जुन किसिमको एउटा सहयोग छ त्यो सहयोग अत्यन्त अतुलनीय छ। हामीलाई एउटा आवश्यकता के थियो भने जुन दिन आगो लागि भएर जल्यो, यसमा यहाँ केही पनि छैन, केही कुनै तथ्याङ्कहरू डाटाहरू केही छैन, न चिज छ न केही छ, केही पनि छैन। भनेपछि अब यो वडामा पर्न सक्ने, वडावासीहरूलाई पर्न सक्ने समस्यालाई कसरी जति सक्दो छिटो पुनर्स्थापन गर्न सकिन्छ र यसलाई कार्यान्वयनमा ल्याउन सकिन्छ, यसलाई गति दिन सकिन्छ भन्ने सवालमा हामी सबैको चाहिँ एउटा चिन्ता रह्यो। त्यो चिन्ताका बिचबाट आज हामी यो ठाउँसम्म आइपुग्न सफल भएका छौँ। र यो हामीले सोचेको कुरा के हो भने सबै पुनर्निर्माणतिर त हामी सम्भव नहोला, तर एक हप्तामा हामीले चाहिँ सहयोगलाई जुटाएर अगाडि बढ्यौँ भने एक हप्ताभित्रमा हामीले चाहिँ कार्यालय सञ्चालन गर्न सक्ने हैसियतमा हामी पुग्न सक्छौँ र आम वडावासीहरूलाई, आम नगरवासीहरूलाई, वडासँग सम्बन्धित नगरवासीहरूलाई यो वडा कार्यालयबाट हुनुपर्ने जति पनि सेवा सुविधा छ त्यो चाहिँ हामी उपलब्ध गराउन सक्ने किसिमको हैसियत हामी बनाउन सक्छौँ भन्ने एउटा उमङ्ग, जोस र यहाँहरूले जुन प्रदान गर्नुभएको जुन एउटा हौसला छ त्यो हौसलालाई हामीले काँधमा राखेर लिएर हिँड्दै गर्दा आजको यो समयमा आइपुगेका छौँ। अब म धेरै कुरा नराखिकन भन्नुपर्दा यो आपतको बेलामा यहाँहरू सबैले जुन ढङ्गबाट यसलाई चाहिँ महत्त्व दिएर सहयोग र सद्भाव राख्नुभयो त्यो प्रति म पुनः एकपटक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
सो अवसरमा बोल्दै युनाइटेड क्लबका अध्यक्ष लोकबहादुर थापाले युनाइटेड क्लबले पोखरा महोत्सवको आयोजना गरी शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनका काम गर्दै आइरहेको र तिहारको बेलामा देउसी भैलो कार्यक्रमको आयोजना गरी स्थापना गरेको विपद व्यवस्थापन कोष मार्फत विभिन्न विपदका घटनाहरूमा सहयोग गर्दै आइरहेको सन्दर्भमा जेन्जी आन्दोलनका क्रममा आगलागीबाट क्षति पुगेको वडाहरू पोखरा 10 र 12 मा आवश्यक रहेको कम्प्युटर र प्रिन्टर सहयोग गरेको बताए। त्यस्तै विपद व्यवस्थापन समिति संयोजक तथा क्लबका द्वितीय उपाध्यक्ष सूर्यबहादुर बानियाले विगतका वर्षहरूमा युनाइटेड क्लबले विपद व्यवस्थापन कोष अन्तर्गत सहयोग गर्दै आइरहेको र यसपटक गत भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा आगलागीबाट पूर्ण रूपमा क्षति पुगेको पोखरा महानगरका विभिन्न वडा तथा सरकारी कार्यालयहरूमा आवश्यक सामग्री प्रदान गरिएको बताएका छन्।